हत्यारालाई बचाउने ममता, हत्यारालाई बचाउने ममता सरकार हाय हाय। फाँसी देऊ, आरोपीलाई फाँसी देऊ, न्याय चाहियो, न्याय देऊ।
हामी जुन चाहिँ त्यो अस्ति कलकत्तामा जुन घटना भयो नि हाम्रो डक्टरमाथि, यसको चाहिँ अब जुन दोषीलाई एउटा सजाय हुनु पर्यो होइन, चाँडोभन्दा चाँडो। उहाँ मनपरी घुमिरहेको छ र यसरी दोषीहरूलाई सजाय नभए अझै राज्यमा यस्तो काण्डहरू धेरै धेरै भएर जाला जस्तो छ। अब कलकत्तामा मात्रै नभएर अहिले फिलहाल कालिम्पोङको कतिवटा क्षेत्रमा पनि यस्तो घटनाहरू सुन्नुमा आइरहेको छ र दोषीहरूले चाँडो सजाय पाउनुपर्छ। र हाम्रो गोरुबथान सम्पूर्ण भाजपा टोलीहरू आज ब्लकमा यही एउटा ब्लक अफिसमा यो जानकार गराउनु एउटा होइन, एउटा हामीले लिखित पत्र नदिए पनि एउटा मुखारबिन्दबाटै जोइन्ट बिडिओ साहबलाई सम्पूर्ण जानकार गराएका छौँ। किनभने राज्यमा एउटा कानुन व्यवस्था सही नभएको जस्तो लाग्छ। आज सानी आमाको व्यवहार भएको जस्तो हुन्छ एउटा आम नागरिकमाथि। यसको कठोरको निन्दा गर्छौँ, यसको भर्सना गर्छौँ। दोषीहरूले सजाय पाउनुपर्छ। यस्तो यो हाम्रो पश्चिम बङ्गालमा यस्तो काण्डहरू नदोहोरोस् भन्ने एउटा हामी राज्य सरकारलाई एउटा बिन्ती गर्छौँ। यस्तो शासन प्रणाली तपाईँले सहीसँगले राखिदिनुहोस्, कानुन सबैलाई बराबर हेरिदिनुहोस् कानुनले भन्ने एउटा हामी सम्पूर्ण गोरुबथान मण्डलको पक्षबाट हामी यो आह्वान गर्छौँ। हामी गोरुबथानको आज निम पोखरी मण्डल हुनुहुन्छ दुर्गज्यू, उहाँहरू पनि हुनुहुन्छ। यसरी हाम्रो सम्पूर्ण नारी प्रमुखहरू हुनुहुन्छ, सबै हाम्रो कार्यकर्ताहरू भेला भएर आज हामीले एउटा यो सानो कार्यक्रम गरेको। पार्टीको निर्देशअनुसार हामीले आफ्नो कार्यकर्ताहरू नझारेको, हामी एउटा मण्डल टोली मात्रै एउटा आएर यो डेपुटेसन कार्यक्रम हामीले गरेको हो।
नमस्कार सबै च्यानललाई। जोइन्ट बिडिओसँग हाम्रो राम्रो कुराहरू हो, उहाँ पनि हाम्रै लागि बोलिदिनु भयो धेरै कुरोहरू। नारी बच्चाहरूको जुन चाहिँ बलात्कारहरू चल्दैछ यो विषयमा पहाडमा पनि सुरु भयो, फैलियो, यसको लागि कसरी हुन्छ रोक्नुपर्छ, यसको लागि कुन हिसाबले हुन्छ, कसो गर्नुपर्छ, योहरू सबैको विषयमा जानकारी भयो। बाँकी त त्यस्तै हो, उहाँले यही पनि भन्नुभयो, हामी पनि तपाईँहरूको लागि साथमा छौँ, यो जुन चाहिँ न्यायको कुरोमा हामी पनि साथमा छौँ भन्दै उहाँसँग त्यति बात भएर हामी बिदा भयौँ।
हाम्रो जुन चाहिँ सानो माग लिएर हामी यहाँ आएका थियौँ र बिडिओ साहब हुनुहुन्थेन, उहाँ दार्जिलिङ जानुभएको छ। जोइन्ट साहबसँग कुराकानी भयो र जोइन्ट साहबले चाहिँ जुन कुरो हामीले राख्यौँ त्यो कुरोको उहाँले बढी बढाइ गर्दै उहाँले भयो यस्तो कुरोमा सबै अघि बढ्नुपर्छ, सबैले नै मिलेर यस कुरोको रोकथाम गर्नुपर्छ होइन। यो प्रशासनले मात्रै गरेर हुँदैन, यो जुडिसियलले मात्रै गरेर हुँदैन, यो सबै जनतादेखि लिएर सबै मान्छे एक भएर यसलाई रोकथाम गर्नुपर्छ। यो कुरो हाम्रो राज्यमा चाहिँ एकदमै यो कुरोलाई चाहिँ हामीले रोक्नुपर्छ, हटाउनुपर्छ भन्ने कुराहरू गर्नुभयो। अनि यो सिपिसीको विषय लिएर पनि उहाँले बताउनु भयो होइन। सिपिसीमा जति पनि यो चाइल्ड प्रोटेक्सन हुन्छ यो सबै कुरोको लागि उहाँले डिटेल्समा बताउनु भयो र उहाँले जुन कुरो जानकारीहरू हामीलाई दिनुभयो त्यसमा हामी उहाँसँग पनि अब ऋणी नै छौँ।
र आज हामी ब्लकमा कुन कारणले आएको हो भन्दा हामी राजनीति गर्नु चाहिँ आएको होइन। एउटा जुन आरजीके हस्पिटलमा कलकत्तामा जुन नारीमाथि अत्याचार, नारीमाथि यो विभत्स कार्य भएको कारणले गर्दा हामी यहाँनिर बिडिओ अफिसलाई चाहिँ अन्याय भएको कारणले गर्दा हामी जस्टिसको निम्ति यहाँनिर हामी सन्देश दिन आएको हौँ। र विशेष गरिकन के भने पश्चिम बङ्गालमा एउटा नारी छ चिफ मिनिस्टर, नारीकै जग्गामा त्यस्तो विभत्स गर्नु के लाजमर्दो कुरो होइन? म एउटा नारी भएर मेरो पनि छोरी छ, बाहिर ठाउँ गएर अन्य जग्गामा गएर पढाउनुपर्छ, पढ्नुपर्छ। यहाँनिर सब कुछ छैन, दार्जिलिङमा सब कुछ सुविधा छैन, असुविधा छ। कोलकाता जानु पर्यो, बेङ्गलोर जानु पर्यो, कहाँ जानु पर्यो। तर यस्तै प्रकारको काण्डहरू हुन्छ भने हामी त छोरीहरूलाई नपढाएर घरमा राख्ने बेला पो भयो त।
त्यो कारणले गर्दा हाम्रो बङ्गालमा कानुन व्यवस्था ठिक नभए जस्तो मलाई लाग्छ। किनभनेदेखि हस्पिटल मतलब स्वास्थ्य विभाग पनि हाम्रै मुख्यमन्त्रीको हातमा, उसकै डिपार्टमेन्ट हो, पुलिस पनि उसकै हातमा हो। तर आज यो दुईटा को हुँदा हुँदै पनि किन कोलकाता आरजीके हस्पिटलमा, कलेज पनि हो हस्पिटल पनि हो, त्यहाँनिर आज यस्तो काण्ड भएको? किनभने म त नारी हो, मेरो पनि छोरी छ, मलाई यति साह्रो दुखेको छ कि के भन्नु मलाई, म रुएको छु बिचराको त्यो फोटोहरू हेर्दाखेरि। तर त्यसलाई जुन गल्ती गर्ने, जुन त्यो उयो गर्ने मान्छेहरू चाहिँ पुरा मात्रामा भेटेको छैन। त्यो सञ्जय राई भन्नेलाई भेटेको छ, उसले के भन्दैछ के खोज्दैछ अहिलेसम्म न्याय भएको छैन। त्यसै कारणले गर्दा हामी पनि त्यो नारी एउटा छोरीको जस्टिसको निम्ति चाहिँ हामी यहाँ आएको थियौँ, आएको हौँ। यो सबले सन्देश कलकत्ता पुगाइदिएको हुनुपर्छ भन्ने हिसाबले चाहिँ आज हामी यहाँ आएको हो।
यदि तपाईँ नेपाली जातीय पारम्परिक वेशभूषा कहाँ पाइन्छ भनेर सोचिरहनु भएको छ भने नसुर्ताउनुहोस्। सबै किसिमको ट्रेडिसनल ड्रेस, लेप्चा, राई, तामाङ, गुरुङ साथै अन्य जातीय वेशभूषा, बेहुला, बेहुली साथै नानीहरूदेखि लिएर ठुलाहरू, स्त्री पुरुष दुवैको निम्ति उपलब्ध छ। साथै कुर्ता सेट, दुपट्टा, लेडिज ब्याग अनि जुत्ती, ladies jeans pant, T shirt, सबै प्रकारको खदा, टोपी, traditional readymade garments, Nepali cultural ornaments, यी सबै लुगाहरू धेरै सुलभ मूल्यमा पाउनको निम्ति सम्पर्क गर्नुहोस्। Major Readymade Garment Store, Gairigaun, near Yamaha showroom, Gorubathan. Contact number 9647819643.